निर्णय बमोजिम 2073
होइन होइन सभापतिज्यू।
8 जना मान्य तत्कालीन सभा
ल ठिक छ।
सिन्हा, मान्य राज्यलक्ष्मी श्रेष्ठ, मान्य ललित कुमार। केही सारांशको रिपोर्ट विमल श्रेष्ठ। हामी 8 जना तर ठोस रूपमा यसैमा चाहिँ उपसमितिको गठन किन आवश्यकता पर्यो भन्ने खाली भयो र यो सिङ्गो उपसमितिको गठनको उद्देश्य र कार्यक्षेत्र अध्ययन विधिको पछि हामीले परिच्छेद 3 मा चाहिँ यी सबैबाट चाहिँ सँग त्यहाँका चाहिँ एनआरएनसँग त्यहाँका चाहिँ सम्बन्धित सरोकारवाला तपाईँलाई दिँदा दिँदै पनि म अलिकति हाइलाइट गर्न चाहन्छु। सेल्टरको भ्रमण अनुगमन गऱ्यौँ। नेपाली राजदूतावास कार्यघण्टा र करार अवधि हुनुलाई स्वाभाविक ठानी स्वयं नभएको पाइएकोले वैदेशिक रोजगारी अभिमुखीकरण तालिमको नाउँमा खाडीमा नेपाली घरेलु कामदारको तस्कर व्यापक रूपमा भएको पाइयो। यस्तो परिस्थितिमा गाउँ गाउँसम्म नेपाली मानव तस्कर पुगेर सोझा सिधा नेपाली दिदीबहिनीहरूलाई राम्रो काम र मनज्ञ कमाई हुने आश्वासन दिएर काठमाडौँ ल्याउने र उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै भिजिट भिसा वा सेटिङमा तेस्रो मुलुकको बाटो हुँदै संयुक्त अरब इमिरेट्स वा कुवेत पुर्याउने र त्यहाँबाट खाडीका अन्य मुलुकमा सप्लाई गर्ने गरेको पाइयो। नेपाली मानव तस्करहरूले संयुक्त अरब इमिरेट्सको अजमान र कुवेतको कुवेत सिटीमा नेपाली घरेलु कामदार आपूर्ति गर्ने कार्यालय नै खोलेर खसी बोका बिक्री गरे झैँ छानी छानी घरेलु कामदार बिक्री गर्ने गरेको कुरा नेपाली राजदूतावासका पदाधिकारी र त्यहाँ रहेका नेपाली समुदायका प्रतिनिधिहरूबाट जानकारी प्राप्त हुन आयो। यसरी खुलेआम नेपाली महिलाहरूको खरिद बिक्री भइरहँदा पनि त्यस्ता मानव तस्करहरूलाई डेपोर्ट गरी कानुन कारवाही गर्न नेपाल सरकारको तर्फबाट कुनै पहल भएको पाइएन। त्यस्ता मानव तस्करलाई नेपालकै उच्च राजनीतिक तहबाटै संरक्षण प्राप्त हुने हुन सक्ने त्यहाँ रहेका नेपाली सरकारी पदाधिकारी र नेपाली समुदायको आशंका रहेको थियो। यसरी साउदी अरब, कुवेत लगायतका खाडी मुलुकमा बेचिएका नेपाली घरेलु कामदारको अवस्था अत्यन्त दर्दनाक रहेको पाइयो। सम्बन्धित श्रम कार्यालयमा उजुरी गरेमा कम्पनी परिवर्तन गर्न पाइने नियम भए तापनि रजिस्टर चलाएर बस्न वा सुत्न नहुने काम गर्दा न्यूनतम सुरक्षाका उपाय नेपाली राजदूतावास वा नियोगको सम्पर्क नम्बर लगायतका जानकारी प्राप्त। अनुपयुक्त बसोबास र खानपान कतिपय राम्रा र
पोखरीमा राख्न सक्नुहुनेछ र लालबाबु यादव।
खाडी मुलुकको दिनुभएको छ। नेपालको चाहिँ डेटा अहिले पनि दिइरहेछ।
मन्त्रालयको चाहिँ एउटा स्थायी संयन्त्र बनाएर।
महत्त्वपूर्ण कुरा के हो भने सरकारवाला मन्त्रालय।
घरेलु कामदारहरू खास गरी महिला कामदारहरूको अवस्था त दर्दनाक रहेको कुरा घर मालिकको यातना सहन नसकी भागेर सेल्टरमा आएका महिलाहरूको शरीरमा भएका निलनाम र उनीहरूले गरेको आङ सिरिङ्ग हुने वर्णनबाट छर्लङ्ग भयो। धेरैजसो महिलाहरू शारीरिक, मानसिक र यौन जन्य हिंसाबाट पीडित भएको पाइयो। घरेलु महिला कामदारहरूलाई पर्याप्त खाना नदिने, घर परिवारका सदस्यहरू विदेश जाँदा पर्याप्त खानेकुरा नछाडी भोक भोकै वा अल्पत्र पार्ने, चुकुल नभएको तथा एयर कन्डिसन बिनाको कोठामा सुताउने, खाना खाँदा घर मालिकका छोराछोरीले खानामा पिकिदिने, बच्चा रोएको न्युमा कुटपिट गर्ने, घर परिवारसँग सञ्चार सम्पर्क गर्न नदिने, काम गरेको तलब नदिने वा आंशिक मात्र दिने, मैले किनेर ल्याएको हो कि हो किन तलब दिने भनेर गाली गर्ने जस्ता समस्याहरू अधिकांश महिला घरेलु कामदारले सहनु परेको पाइयो। निर्णय बमोजिम 2073
होइन होइन सभापतिज्यू।
8 जना मान्य तत्कालीन सभा
ल ठिक छ।
सिन्हा, मान्य राज्यलक्ष्मी श्रेष्ठ, मान्य ललित कुमार। केही सारांशको रिपोर्ट विमल श्रेष्ठ। हामी 8 जना तर ठोस रूपमा यसैमा चाहिँ उपसमितिको गठन किन आवश्यकता पर्यो भन्ने खाली भयो र यो सिङ्गो उपसमितिको गठनको उद्देश्य र कार्यक्षेत्र अध्ययन विधिको पछि हामीले परिच्छेद 3 मा चाहिँ यी सबैबाट चाहिँ सँग त्यहाँका चाहिँ एनआरएनसँग त्यहाँका चाहिँ सम्बन्धित सरोकारवाला तपाईँलाई दिँदा दिँदै पनि म अलिकति हाइलाइट गर्न चाहन्छु। सेल्टरको भ्रमण अनुगमन गऱ्यौँ। नेपाली राजदूतावास कार्यघण्टा र करार अवधि हुनुलाई स्वाभाविक ठानी।
सोही नभएको पाइएकोले वैदेशिक रोजगारी अभिमुखीकरण तालिमको नाउँमा श्रम कार्यालयमा उजुरी गरेमा कम्पनी परिवर्तन गर्न पाइने नियम भए तापनि।
साथीहरू।